के तपाईँको खानामा प्रोटिनको मात्रा पर्याप्त छ? किन भन्दाखेरि हिजो आज म यसो खानाहरू हेर्छु, हाम्रो नेपाली थालमा प्रायःजसो प्रोटिनको चाहिँ मात्रा कमै देखिरहेको हुन्छु। हाम्रो खानामा धेरै कार्बोहाइड्रेटलाई हामीले प्राथमिकता दिन्छौँ, फ्याटलाई हामीले प्राथमिकता दिन्छौँ। कार्बोहाइड्रेट भन्नाले आलु, चामल र रोटी, यो सबै कार्बोहाइड्रेट हो। प्रोटिन एकदमै कम हुन्छ। यसले चाहिँ तपाईँको चाहिँ धेरै हाम्रो स्वास्थ्यमा एकदमै प्रतिकूल असर पारिरहेको हुन्छ। प्रोटिन यस्तो चाहिँ तपाईँको एउटा न्युट्रिएन्ट्स हो जसलाई हामीले खासै चाहिँ त्यति चाहिँ ख्याल गरिरहेका हुँदैनौँ। र यसको किन महत्त्व छ भन्नुहुन्छ भने तपाईँको प्रोटिनले नै हाम्रो शरीरमा भएका मांसपेशीहरूलाई रिपेयर गर्ने हो, त्यसलाई चाहिँ मजबुत बनाउने हो। प्रोटिनले हाम्रो जोइन्ट हेल्थलाई मजबुत बनाउने हो। हाम्रो जुन हर्मोनको प्रडक्सन छ त्यो पनि प्रोटिनले नै गराउने हो। प्रोटिनले नै हाम्रो नङ, हाम्रो छाला र कपाललाई स्वस्थ बनाउने हो। र प्रोटिनको कमीले हामीले धेरै चाहिँ तपाईँको चाहिँ हाम्रो शरीरमा बोसो जम्न जान्छ। र यो कुरालाई तपाईँले एकदमै विशेष ख्याल गर्नुहोला। र तपाईँले कसरी थाहा पाउने त प्रोटिनको कमी भएको छ भनेर? तपाईँलाई यदि बार बार भोक लागिरहन्छ, चुरचुर भोक लाग्छ अनि एकदमै चाहिँ एनर्जी लो भएको तपाईँले फिल गर्नुहुन्छ अनि एकदम चाहिँ तपाईँको चाहिँ कमजोरीको महसुस हुन्छ भने तपाईँको खानामा प्रोटिनको कमी छ। अब यसलाई तपाईँले हरेक दिन खानामा प्रोटिनलाई चाहिँ सफिसियन्ट बनाउनुहोस्। प्रोटिनको राम्रो सोर्स भनेको चाहिँ तपाईँको चाहिँ गेडागुडीहरू हुनसक्छ, त्यसपछि तपाईँले पनिर लिन सक्नुहुन्छ, तोफो लिन सक्नुहुन्छ र अब यस्तै खालका तपाईँको चाहिँ प्रोटिनहरूलाई तपाईँले आफ्नो खानामा एड गर्नुहोस्। जब तपाईँले प्रोटिन पर्याप्त दिनुहुन्छ नि, तपाईँलाई चुरचुर भोक लाग्दैन अनि चुरचुर नखाइरहेपछि तपाईँको वेट पनि बढ्दैन र यसले तपाईँको स्वास्थ्यलाई एकदमै राम्रो बनाउँदछ र वेटलाई पनि मेन्टेन गराउँदछ। यो भिडियो हेर्नुभएकोमा धन्यवाद। हामीलाई फलो गर्नुहोस्। नमस्कार।